येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। आउनुहोस्, हामी आजको डिभोसनमा जानेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ यो सुन्दर समयको निम्ति। आजको बिहानीमा फेरि पनि तपाईँको वचनबाट हामी सुन्न सिक्न गइरहेका छौँ। तपाईँको यो बिहानीमा तपाईँको वचनले हामीलाई एउटा ताजा सोच दिनुहोस् र जिउनमा सहायता गर्नुहोस्, येशू ख्रीष्टको नाममा, आमेन। आउनुहोस्, हामी भजन सङ्ग्रह 23लाई हामी पल्टाउनेछौँ। अनि यो एकदम बाइबलको अनि धेरै पटक पढिने खण्डलाई हामी हेर्नेछौँ। भजन सङ्ग्रह 23 को 6 पदलाई पढ्नेछौँ। दाउदको भजन, परमप्रभु मेरो गोठाला, निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदा बास गर्नेछु। है, निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदा बास गर्नेछु। है, यो भलाइ भन्ने जुन शब्द यहाँ हामी पाउँदछौँ, बाइबलले भन्दछ ए निश्चय नै तपाईँको भलाइ, होइन। अनि यो भलाइ, परमेश्वरको यो भलापन अथवा परमेश्वरको भलाइ के हो त नि, है, यसलाई हामी बुझ्नेछौँ। यो परमेश्वरको भलापन अथवा परमेश्वरको भलाइ भनेको चाहिँ अनि यो चाहिँ परमेश्वरको कृपा हो हाम्रो लागि, है, जो सधैँभरि रहिरहन्छ, कहिले पनि यो टुङ्गिँदैन, है। जब जब पाप प्रशस्त हुन्छ तब तब परमेश्वरको कृपा हाम्रो निम्ति प्रशस्त हुँदै जान्छ। अथवा जब जब पाप प्रशस्त हुन्छ अनि हामीले परमेश्वरको भलापन, परमेश्वरको क्षमा अनि हामीमा प्रशस्त भएको कुराहरू हामी पाउँदछौँ, है। त्यही भएर यो परमेश्वरको कृपा हो जो सधैँभरि चाहिँ हामीसँग रहँदछ। यसको कहिले पनि, परमेश्वरको भलाइको कहिले पनि अन्त चाहिँ हुँदैन। अनि भलाइ चाहिँ के हो भन्दाखेरि परमेश्वरको अगापे प्रेम हो, जो चाहिँ हाम्रो ज्ञानभन्दा पनि, है, हामीले सोचेको भन्दा पनि, हामीले बुझेको भन्दा पनि यो चाहिँ परको कुरा हो। परमेश्वरको भलाइ भनेको परमेश्वरको अगापे प्रेम हो, जो हाम्रो ज्ञानभन्दा पनि धेरै माथिको कुरा भन्ने कुरा हामी बुझ्न सक्छौँ, है। कतिपय समयमा हामी परमेश्वरको भलाइपनलाई पनि हामी बुझ्न सक्छौँ, किन होला त नि यस्तो, होइन, किन यति पापीलाई पनि परमेश्वरले यति प्रेम गर्नुभएको छ, यति दुष्टलाई पनि किन परमेश्वरले पर्खिराख्नु भएको छ, है। यो परमेश्वरको अगापे प्रेम हो जो हाम्रो ज्ञानभन्दा पनि अलिकति पर जाँदछ। अनि भलाइ भनेको चाहिँ परमेश्वरको अगापे क्षमा हो, है, जसले चाहिँ बिर्सन्छ। याद गर्नुहोस् त, हाम्रो कति धेरै पापहरू छन् अथवा कति धेरै हाम्रो पापहरू थिए, परमेश्वरले सबै कुराहरू क्रुसमा बिर्सिदिनु भएको छ, है। हाम्रो पापको तमसुकलाई उहाँले क्रुसमा काटी ठोकेर त्यसलाई रद्द तुल्याइदिनु भएको छ भनेर बाइबल धर्मशास्त्रले हामीलाई भन्दछ। अनि यो भलाइ भनेको चाहिँ परमेश्वरको क्षमा हो, अनि जसले चाहिँ बिर्सन्छ। र भलाइ भनेको चाहिँ यो परमेश्वरको एउटा शक्ति हो, होइन, जसले चाहिँ तपाईँ र मलाई सिद्ध नपारुन्जेलसम्म, तपाईँ र मलाई पर्फेक्ट परमेश्वरले नपारुन्जेलसम्म हामीलाई कहिले पनि उहाँले त्याग्नुहुन्न। भजन सङ्ग्रह 138 को अनि 8मा हामी त्यहाँ पाउँदछौँ, परमप्रभुले मेरो लागि उहाँको अभिप्राय पुरा गर्नुहुनेछ, तपाईँको करुणा हे परमप्रभु सदाकालको निम्ति रहिरहन्छ, तपाईँको हातको रचनालाई नत्याग्नुहोस्, होइन। जबसम्म परमेश्वरको कृपा अनि जबसम्म परमेश्वरको भलापन हामीमा, उहाँको शक्ति यही हो, जबसम्म उहाँले हामीलाई सिद्ध नपारुन्जेलसम्म हामीलाई कहिले पनि उहाँले त्याग्नुहुन्न। अनि फिलिपीको पुस्तकमा पनि हामी त्यहाँ पाउँदछौँ। फिलिपीको पुस्तक 1 अध्यायको 6मा पनि हामी त्यहाँ पढ्यौँ भने त्यहाँ पाउँदछौँ। त्यहाँ यसै लेखेको छ, म तपाईँहरूको लागि पढ्नेछु। फिलिपी 1 अध्यायको 6मा, मलाई यो दृढ विश्वास छ जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो उहाँले नै येशू ख्रीष्टको दिनमा त्यो पुरा गर्नुहुनेछ। है, जुन काम उहाँले सुरु गर्नुभएको छ अनि मलाई विश्वास छ कि त्यस असल काम येशू ख्रीष्टको दिनमा त्यो उहाँले पुरा गर्नुहुनेछ, होइन। उहाँले हामीलाई सिद्ध बनाउनुहुनेछ, होइन, उहाँले हामीलाई पर्फेक्ट बनाउनुहुनेछ येशू ख्रीष्टको समयमा, येशू ख्रीष्ट आउनु हुँदाखेरि। त्यो भनेको उहाँले हामीलाई सिद्ध पार्ने कुरा उहाँको शक्ति र सामर्थ्यद्वारा। अनि यो चाहिँ के हो? परमेश्वरको भलाइ हो। अनि त्यही भएर परमेश्वरको भलाइलाई हामीले कहिले पनि भुल्नु हुँदैन। परमेश्वरको भलाइ अब्राहमको जीवनमा हामी देख्न सक्छौँ, याकुबको जीवनमा देख्न सक्छौँ, दाउदको जीवनमा देख्न सक्छौँ। यहाँसम्म कि आज तपाईँ र मेरो जीवनमा पनि हामी परमेश्वरको भलाइलाई थाहा गर्न सक्छौँ। त्यही भएर दाउदले भन्दछ, निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि नै मेरो पछि लाग्नेछ र म परमप्रभुको घरमा सदा सर्वदा रहिरहनेछु। म परमेश्वरको उपस्थितिमा सधैँ रहिरहनेछु, किनभने मलाई थाहा छ परमेश्वरको भलाइ र करुणा मेरो जीवनभरि मेरो पछि पछि रहिरहनेछ। आमेन। परमेश्वरले आजको वचन बिहानीमा यो डिभोसनबाट हामी सबैलाई आशिष दिनुभएको होस्। परमेश्वरको भलापन यही छ हाम्रो जीवनमा। सबैलाई जय मसीह।